पार्टीका नेताहरूले छोयो भनेदेखि एकदम राम्रो हुँदैन भन्न थालिसकेको छ नि त।
अब के भन्छ जनताले, के भन्यो, कसलाई भोट हाल्यो, तिमीहरूलाई कारवाही गर्नको लागि पठाएको है भनिसक्यो नि। ऊ सरकार छ त, सरकारमा ओली खोली जोली जो भए पनि त्यसैको लक्षित हुन्थ्यो। त्यो सरकारको हो नि लक्षित, तत्कालीन सरकारको काम कारवाहीलाई छानबिन गरेको नि ओली थियो कि शेरबहादुर थियो कि प्रचण्ड थियो कि रवि थियो कि भन्ने होइन। तपाईँ थियो त तपाईँको गर्छ नि, म मेरै गर्थेँ नि त। कसरी लक्षित हुन्छ? फेरि त्यो अदालतले गर्छ नि।
र यसमा जुन गौरी कार्कीले ल्याएको प्रतिवेदन हेर्ने हो भने सुशासनको लागि त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने एक किसिमको आवाज पनि छ। यो गर्न सक्छन् बालेन शाहले प्रधानमन्त्री भएपछि जायज र
होइन, फौजदारी अभियोगमा सिफारिस गर्यो उसले कारवाही, अब अनुसन्धान गर्नु पर्यो नि प्रमाणले। ऊ त त्यो अदालत होइन नि, यो त तहकिकात गर्ने निकाय होइन नि। उसले हेऱ्यो नीति के भयो के भयो, के घटनाहरू के भयो, घटना कसरी भयो के भयो त्यो हेऱ्यो। न्यायाधीशै दिएको थिए, पुलिस अफिसर दिएको थियो, न्यायाधीश दिएको थियो, अर्को को दिएको थियो होइन। त्यसले गर्दा उसले भन्यो कि यहाँमा यस्तो, अब यसलाई चाहिँ हेर्नु त पऱ्यो नि। फेरि फौजदारी अभियोग अथवा देवानी अभियोग जे होस् होइन, त्यो त फेरि आफ्नो कानुनको प्रक्रिया लिनु पऱ्यो नि। जिल्ला अदालतमा पेस गर्नु पऱ्यो, त्यहाँ सरकारी वकिलले हेर्नु पऱ्यो, मुद्दा लिएर जानु पऱ्यो, प्रमाण जुटाउनु पऱ्यो, उसलाई चाहिँ नि छानबिनमा बयान लिनु पऱ्यो, हिरासतमा राखेर बयान लिने हो कि धारोटीमा बयान लिने हो कि हाजिर जवानीमा बयान लिने हो कि, अब पक्राउ गर्ने भने अदालतको पूर्व स्वीकृति लिनु पऱ्यो, पक्राउ पूर्ति लिनु पऱ्यो, अनि फेरि एक 24 घन्टापछि म्याथ थपलाई जानु पऱ्यो, 7 दिन 10 दिनभन्दा म्याथ थप दिँदैन। यो सबै काम त बाँकी केही पनि भएको। यो त के गर्यो गौरी आयोगले? उहाँ को को आउनु मानेन भने उहीँ गएर भए पनि बयान लिए नि त होइन।
हो।
के हो त, अदालत जान्छ घर घर अदालत भने चाहिँ के बुझ्नुहोस् भने यो फरक चिज हो। यो भनेको कुरालाई तपाईँलाई टर्म्स अफ रेफरेन्स कार्यसूची भन्न ठान्नुहोस् अहिलेलाई। किनभने त्यो गर्न पनि पर्ने थियो त्यतिखेर, अरू उपाय पनि थिएन। सिधै फौजदारी अभियोग लगाएर मुद्दा चलाए पनि हुन्थ्यो बङ्गलादेश जस्तै, ड्याम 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 गरे भए पनि हुन्थ्यो। त्यो त हिम्मत त सरकारसित भएन। त्यसमा सेक्युरिटी संयन्त्र त कोलाप्स थियो, जासुसी संयन्त्र त कोलाप्स थियो। देश जस्तो कसरी कसरी त्यो देश तङ्ग्रियो भन्ने कुरा मान्छे दुनियाँ दङ्ग परेको छ 2 दिनमै। त्यस कारण चाहिँ यो चिज बाँकी रहेछ, त्यसलाई चाहिँ एकदमै ठुलो छ। तर एउटा कुरा के भने तपाईँ गल्ती भएको छ है भनेर एउटा सरकारको जाँचबुझ आयोगले, निष्पक्ष जाँचबुझ आयोगले प्रतिवेदन दिएपछि अब तपाईँले त्यसको आधारमा छानबिन के अरे अनुसन्धान गर्नै पर्ने भयो। अनुसन्धान भन्छ यसलाई।
तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको शङ्का आइसकेपछि पार्टीका नेताहरूले छोयो भनेदेखि एकदम राम्रो हुँदैन भन्न थालिसकेको छ नि त। त्यो एक्सनलाई कसरी भिड्न सक्छ यो अब?
होइन अहिले अब के भन्छ जनताले, के भन्यो, कसलाई भोट हाल्यो, तिमीहरूलाई कारवाही गर्नको लागि पठाएको है भनिसक्यो नि होइन। राज्य छ कि छैन, कानुन छ कि छैन? हिजो त हामीले भन्यो राजाहरूलाई चुन्न पाएन, राजपरिवारलाई चुन्न पाएन, ल्याएको व्यवस्था होइन यो। जनताको छोरा राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ र जनताको छोरा भइसकेपछि सबै समान हुन्छ भन्ने अहिले चाहिँ नि छुन पाउनु त्यस्तो हुन्छ, त्यो दादागिरी हुन्छ। राज्यले गरिहाल्छ नि, न राज्य किन चाहियो, विघटन गरौँ न त्यसमा, राज्य किन चाहियो राज्य भन्ने एउटा कुरा हो। भनेर के हो, पहिला पनि दिन्न र बयान दिन्न दिन्न दिन त दिए नि। बुढा मान्छे छन् होइन, 72 त 74 भएछ, बिरामी छन्, औषधि खानुपर्छ, किडनी फेरेका छन्, उहाँलाई चाहिँ अलिकति सम्मानपूर्वक धेरै कष्ट नदिकन काम गराइदिनुहोस् भन्ने त हामीले अनुरोध गर्छौँ नि त।
त्यो गर्न सकिन्छ।
फैसला गरेर अदालतले गर्छन्, हेर्छ बिरामी छ भने अर्कोलाई 20 वर्ष जला दिन्छन्, उसलाई 10 वर्ष देला। अनि सर्टेन उमेर भइसकेपछि फेरि माफी मिना पनि छ के अदालतमा, सर्टेन 80 वर्ष 82 वर्ष भइसकेपछि उमेरबाट भएपछि उसलाई चाहिँ माफी मिना गर्ने पनि छ के नियम। राष्ट्रपतिलाई माफी मिना गर्न सक्छ
तर यहाँ कोही विश्लेषकहरू भन्न थाले ओली लक्षित जाँचबुझ आयोगको प्रतिवेदनले मुलुकले फेरि सङ्क्रमण जान्छ भन्ने पनि भन्न थालेको छ नि।
त्यो जाने कसरी जान्छ त्यो ओली लक्षित कसरी? ऊ सरकार छ त, सरकारमा ओली खोली जोली जो भए पनि त्यसैको लक्षित हुन्थ्यो। त्यो सरकारको हो नि लक्षित, तत्कालीन सरकारको काम कारवाहीलाई छानबिन गरेको नि ओली थियो कि शेरबहादुर थियो कि प्रचण्ड थियो कि रवि थियो कि भन्ने होइन। तपाईँ थियो त तपाईँको गर्छ नि, म मेरै गर्थेँ नि त। कसरी लक्षित हुन्छ? फेरि त्यो अदालतले गर्छ नि, अदालत लक्षित होला त। अदालत त उहाँहरूले नियुक्ति गरेको न्यायाधीश छ, सरकारी वकिल उहाँ, पुलिसलाई भर्ना गरेको उहाँ, के को डर भने? ल अहिले भर्ना गरेर वकिलहरू आफ्नै, न्यायाधीश आफ्नै, पुलिस आफ्नै, सरकारी वकिल आफ्नै, अहिलेको सरकारले भर्ना गरेको भए अलिक तपाईँलाई सरकार त्यो त पहिला पनि ओलीजी लगायत शेरबहादुरजीले गौरी आयोगलाई, गौरी कार्कीलाई धेरै आयोगहरू जाजबु छानबिन आयोगहरू बनाएर काम गर्न दिएको छ। सहकारी पनि उहाँले गरायो नि। त्योभन्दा अगाडि यो युनिटी जो यो घरको विवाद थियो के बस्ने भन्नेको त्यो पनि उहाँले गरायो नि। उहाँ त नेपालमा आयोगको एक्सपर्ट हो, त्यो छानबिन आयोगको एक्सपर्ट हो गौरी कार्की भनेर। त्यसैले उहाँलाई खोज्छन् सबैले, ऊ हवाईजहाज खस्यो भने उहाँलाई खोज्छन् कि। त्यो काम गर्ने एक्सपर्टिज छुट्टै हो नि, जसलाई पनि दिएर एउटा त तर उहाँलाई त्यो यस्तो छानबिन गर्नेको चाहिँ यो एक्सपर्टिज भएको उहाँलाई खोजेको। अब रहेको कुरा के हो भने उहाँले किन कोही लक्षित हुन्छ, किन हुन्छ, कसरी हुन्छ?
त्यस्तो हुँदैन।
सरकार हो नि त्यो त। ए बाबा, सरकारमा जो बस्छ त्यसलाई भनेको हो नि, कुनै पार्टीको अध्यक्ष खोज्दै हिँडेको त छैन। बरु बयान दिनभरि दिनभरि बयान रविलाई लियो नि त्यो केही थिएन नि त्यो बेला, भित्र बसिरहेको थियो।
तर सुशासनको लागि बालेन शाह जुन हिसाबमा प्रधानमन्त्री बन्ने अवस्था आइसकेपछि अब भ्रष्टाचार गरेका व्यक्ति अथवा पदमा रहेका 46 सालदेखि यताको सबै छानबिन गर्ने भनिरहेको छ। यो अवस्था चाहिँ अलिकति मनमा लागेका व्यक्तिको चाहिँ एक किसिमको भागा भएको अवस्था आउनु लागेको। अब
त्यो छानबिन गरेर के बिग्रिन्छ र गलत कुरा? ए म त भन्छु साँच्चै इमान्दार मान्छेहरूले त मेरो छानबिन गरेर भन्नुपर्छ क्या। अब किन डराएको? मैबाट छानबिन गर न, मै भन्छु ल।
तपाईँ आफै भन्नुहुन्छ,
अँ, किन डराउने
तपाईँ आफै प्रमुख पदमा बस्नुभएको व्यक्ति हो, इक्जाम्पलको रूपमा तपाईँ आफै अगाडि।
भन्छु म। ल मेरो पहिला त्यो पढ गर यहाँ आऊ आजैबाट छ हिम्मत। हेर्नु दुनियाँ कुरा गर्छ, यहाँ मान्छेको दुई रूप छ, कुरा एउटा काम एउटा। कोही तपाईँको डराएको कारण त्यो किन डराउने? मलाई मुद्दै हालेको आज म डराएको छु, म गरेकै छैन, मुद्दा लिएर त गएकै हो नि, सबै पाएँ एक चरणबाट, तर के गरेकै छैन मुद्दा हालिदियो नि त। मलाई प्रतिशोध चाहिँ गऱ्यो होला नि, कसरी गर्छ? मैले अहिले प्रतिशोध भनेको छैन, यो देश बिग्रियो मात्रै भनिदिएको छु। किन त्यस्तो गर्नुहुन्छ भने कसैले कलमै चोप्दैन भन्ने मात्रै हो मेरो कुरा। तपाईँ बालेनले रविले कलम चोपेर हुने हो र? त्यो कर्मचारीले कलम चोपेर हुँदै हुँदैन। तपाईँले कर्मचारी साथ कसरी लिनुहुन्छ भने लगातार भन्नुहोस्, कर्मचारीलाई प्रतिपक्षी नबनाउनुहोस्, दोष पनि नदिनुहोस्, काम दिनुहोस्, टाइम दिनुहोस् र उसैलाई भन्नुहोस् कति टाइममा कुरा गर्नुहोस्। आफूले नलाग्नु 4 दिन 5 दिन भनेर त्यो डिक्टेट पनि नगर्नुहोस्, किनभने तपाईँले भन्दै मैले सक्दैन, छानबिन गर्नु। तर मेरो भनाइ के हो भने हिजो के भयो त्यो गर्दै गर्नु होला, त्यहाँदेखि पर्दैन, कहाँ जान्छ र त्यो फरार होला के होला, रेकर्ड दिन ढिला होला। जस्तो सहकारीका कहीँ लुटेराहरू भागेको भागेको र अलि मुद्दालाई अलि ढिला ढिला गरे नि होइन, त्यो ढिला हुने एउटा कारण के भने सबै जम्मा भइदिएको मुद्दा चुनि पनि सक्थ्यो, त्यो ढिला हुन्छ नि त अदालतमा होइन।
हो,
भागेको भागेको त फरार मुद्दा चलाएर फेरि धेरै कुरा मिल्दैन कि हो, त्यस्तो होला। अब यहाँ के भने आज उपरान्त भ्रष्टाचार न्यूनीकरण भनिन्छ, भ्रष्टाचार उन्मूलन संसारमा कहीँ पनि छैन,
छैन।
न्यूनीकरण हुन्छ। कोहीमा 99% छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल 99 पाउने सबभन्दा कम भ्रष्ट हो। भ्रष्टाचार शून्य चाहिँ होइन, नीति चाहिँ ती देशको सबैको भ्रष्टाचार शून्यता छ। भ्रष्टाचार चिन्ह के अरे सहनशील शून्य सहनशीलता छ भ्रष्टाचार विरुद्धमा। ती जुन माथि माथि अङ्क छ नि, मृत्युदण्ड हुन्छ चिनमा, भ्रष्टाचार बेसरी हुन्छ त्यहाँ पनि। स्विजरल्यान्ड, नर्वे, डेनमार्क, सिङ्गापुर, यी भ्रष्टाचार शून्य सहनशीलता हो होइन। यो न घुस दिन्छ न घुस दिन्छ। कति देश के छ भ्रष्टाचार शून्य सहनशीलता छैन। आफ्नो मान्छेलाई अरू देशमा गएर घुस खुवाउन चाहिँ नि तयार छ, तर आफ्नो देशभित्र आएर घुस खाएको चाहिँ नि मृत्युदण्ड पनि छ। त्यस्ता देश ब्राइबिङ कन्ट्री भन्छ के, आफूभित्र घुस खायो भने मृत्युदण्डै सुनाउने, अरू देशमा ठेका सेका लिने काम गरेर घुस खुवाएर भए पनि लिने, बुझ्नुहुन्छ नि। हो, अब उपरान्त भ्रष्टाचार रोक्ने हुन्छ के? भ्रष्टाचार भनेको आफैमा धेरै चिन्ता धेरै गर्नु पर्दैन, मान्छेले ठिक ठाउँमा राखिदियो पनि ठिक हुन्छ होइन। मान्छेलाई ठिक ठाउँमा हेरिदिनु, निगरानी मात्रै गरिदिनु ठिक हुन्छ। कारवाही गर्ने भनेको त भइसकेपछि हो
भनेपछि अब संविधान संशोधनको कुरा महत्त्वपूर्ण कुरामा लिएको पनि छ, यो आवश्यकता हो कि अब यसलाई कसरी लानुपर्छ यो सरकारले?
होइन। संविधान संशोधनमा धेरै कुराको हामीले तात्कालिक रूपमा सबैलाई मिलाउन यही संविधान पनि नआउला भनेर यो पूर्ण नहुँदा पनि स्वीकारेको हो। केही कुरा नीतिगत कुराहरू जस्तो धर्मको बारेमा, गणतन्त्रको बारेमा होइन, सङ्घीयताको बारेमा धेरै छलफल गरेन, त्यो पनि आन्दोलनबाट आएको होइन, पेलपाल गरेर आएको त्यो हो होइन। अब मान्छे मरे काटे गरे मान्छेलाई अझै दिक्क भयो कि यिनीहरूलाई सत्तामा राख्नु जेसुकै गर्नु मान्छे काटमार नगर्दै हुन्थ्यो भनेर आएको हो। अहिले त्यो होइन नि काटमार गर्ने। अहिले त जनताले मनले खुसी भएर ड्यामड्याम हालेको, त्यतिखेर खुसी भएर भोट हालेको नठानौ तिनीहरू, खुसी भएर भोट हाल्यो आज चाहिँ नि तन्नम दल बनाइदिन्थ्यो होइन। त्यसमा के बुझ्नु, अहिले त खुसी भएर हालेको, अब परिवर्तन हुन्छ भनेर हालेको। हिजोको मान्छेले पीडा दिएको भने जो क्रान्तिबाट होइन, यो ब्यालेटबाट आएको, बन्दुकबाट होइन। आजभन्दा अगाडि सबै क्रान्तिबाट, चाहे 47 साल पनि जबरजस्ती गरेको हो, 63 साल पनि जबरजस्ती गरेकै हो, 7 साल पनि त्यही गरेको हो। यो होइन नि, पूर्ण रूपमा यो नेपालमा सम्भव छैन कि भन्दै थिएँ कि मलाई, म पनि आफै यति सम्भव होला जस्तो लागेको थिएन।
त्यही त, झापाको त्यस्तो महत्त्वपूर्ण ठाउँमा त्यति धेरै अन्तरले केपी ओली हार्नु, बालेन शाहसँग बिचमा मधेसमा क्लिनसिप हुँदै किर्तिपुरसम्म आउँदाखेरि यो अवस्था हुनु खास के हो? मधेसदेखि सबै कुरा आउनु खास के हो भन्नुहोस् त?
यो के भने तपाईँ भनौँ, मलाई सोध्नुहुन्छ भने सबैभन्दा गनाएको हरेक तल्लो लेभलमा भ्रष्टाचारको धेरै चाहिँ नि मधेसी जनताहरूको गुनासो छ। त्यहाँ हरेक मान्छेले खाइदिन्छ कि समात्न पनि सकिन्न, त्यो सबै दलका छन् कि। म गएर आज मधेस, मैले कुनै समुदायलाई भनेको छैन, तपाईँ त्यहाँभित्र समुदायभित्रै दिमागमा लाग्यो हामीमा त स्वच्छ मान्छे कोही पनि छैन। अनि कता चाहिँ नि के देखेँ, राजसभा अथवा बालेन अथवा रविप्रतिमा देखेँ यिनीहरूले कि अलिकति स्वच्छ मान्छेलाई यिनीहरूले पुरानो दलहरूले खुब खुब भित्ता पुऱ्याएको हो नि, रविलाई भित्ता पुऱ्याएको हो, बालेनलाई भित्ता पुऱ्याएको हो, एउटा शासकीय प्रमुख नदिएको हो, सर्व नगरिदिएको हो, दिक्क बनाएको हो नि होइन। त्यो त्यहाँ देखाएको छैन। दोस्रो कुरा के बुझ्नु पऱ्यो भने मधेसमा तपाईँले क्वेसन गर्नुभयो, एउटा मधेस फ्याक्टर पनि छ अहिले कि नेपालमा दुईवटा जनजाति र मधेसको बाट प्रधानमन्त्री भएन भन्ने अलिकति कता न कता नेतृत्व नभएर गुनासो थियो नि, कसैले दिने त होइन, त्यो त नेतै बन्नु पऱ्यो, नेतै निस्किनु पऱ्यो। हो, नेताको रूपमा मधेसबाट पहिलो पटक यस्तो राष्ट्रिय यस माया पाउने, विश्वास पाउने चाहिँ मधेस समुदायबाटै होइन आएको बालेन शाह भएपछि त्यहाँ त त्यहाँ जुन खुसी छ
अत्याचारै खुसी भयो।
त्यो त अरू त हामी त थिँदै थियौँ खुसी, हामी त लागेर परिवर्तन, हामीलाई त त्यो जात सात धर्म केही पनि चाहिएको छैन, हामीलाई देश काम गर्ने मान्छे चाहिएको छ। त्यो युवा भएपछि करप्सन, पहिला करप्सन भएको ब्याकग्राउन्ड हुँदैन, अलिक पाको हुँदै गएपछि यिनीहरू पनि अनुभव हुँदै गएपछि यो पनि दाग लाग्दै होला भोलि। तर सुरुवातमा एमाले लाग्दैन, जसरी हामी सुरुमा हामी के गर्यौँ भने एमालेहरू आयो के आयो, हामीले तिनीहरूलाई इमान्दारै भनेको हो नि। अब माओवादीमा त के हो भने माओवादी त गाउँघरमा अब ब्याङ्क लुटेको थियो, उसले मारेको थियो, काटेको थियो, त्यो पैसा त उनीहरूसित खेलिरहेको थियो, हामी धेरै इमान्दार भने होइन। एमालेहरू त त्यो देखिएको थिएन नि। हेर्नु त सबभन्दा खेलाडी चाहिँ नि एमाले भएको छ अहिले, पैसा यति छ, सबभन्दा धनी पार्टी, सारा एनजिओ कब्जा छ, सारा चाहिँ नि जनवर्गीय सङ्गठन कब्जा छ, सारा स्कुल कब्जा छ, सारा मन्दिर पनि कब्जा छ। मन्दिरको सञ्चालक समिति कम्युनिस्टहरूको अध्यक्षमा चलिरहेको छ कि। अब कम्युनिस्ट हो भन्ने होइन, धर्म नमान्ने, तर अब मन्दिरको सञ्चालक समितिमा बस्ने, यो सबै फेर्नुपर्छ। जुन किसिमको परिवर्तन गर्ने नि, यो एउटा सरकारले मात्र गरे हुने परिवर्तन भइहाल्छ, कुनै गाह्रो कुरा भएन। कार्यान्वयन गर्नलाई चाहिँ फेरि प्रशासनिक संयन्त्र चुस्त चाहियो नि। कार्यान्वयन त तपाईँले एउटा निर्णय गर्दामा कार्यान्वयन भइहाल्छ भन्ने छैन, तर निर्णय गर्दा जनताले के देख्छ भने हुने बिरुवाको चिल्लो पात त देख्छ नि, अब विश्वास जाग्दै गएको छ।
एकदम।
कर्मचारी तन्त्रमा पनि दबाब सिर्जना हुन्छ, उनीहरूलाई पनि स्वतन्त्र रूपले काम गर्न दिएपछि उसलाई पनि लाग्छ नि मैले काम देखाउँ। अब हिजोसम्म त हामीलाई धेरै राजनीतिकरण गरेर हामीलाई हैरान पारेको त खुसी छन् नि कर्मचारी पनि, धेरै खुसी छन् कर्मचारीहरू, होइन? त्यस कारण चाहिँ नि के के कुरा संविधान संशोधन गर्ने हो, के कुरा कानुन संशोधन गर्ने हो, के कुरा प्रशासनिक प्रक्रिया संशोधन गर्ने हो, त्यो तिन कुरा जहाँ संविधानको संशोधन गर्ने हो त्यो माथिल्लो सदनमा चाहिने होला। ती दलहरूसित तपाईँको एउटा चाहिँ सहकार्य जारी राख्नुहोस्। प्रशासनिक कुराहरूलाई भन्नुहोस् दलहरूलाई कि हामीलाई काम गर्न दिनुहोस् है, 5 वर्ष हामीलाई नकचकच गरिदिनुहोस्, अर्को चुनाव जानु होला, काम गर्न गल्ती गरे हामीलाई देश हो, तपाईँको पनि हाम्रो सबैको देश हो, त्यस कारण तपाईँले बोल्नु होला, तर सृजनात्मक कन्स्ट्रक्टिभ सहयोग गरिदिनु होला भन्नु पऱ्यो, आह्वान गर्नु पऱ्यो। अहिले त भन्न परेन, अहिले त सरकार बन्नेको दिन त आउला नि त वक्तव्य, पहिलो वक्तव्य प्रधानमन्त्रीले त भन्ला नि त।
हो, अब यहाँ महत्त्वपूर्ण कुरा यो अप्रत्याशित यस्तै आउनु रवि बालेन मित्र जनताले यसरी साथ दिनुलाई अब राष्ट्रिय अन्तर्राष्ट्रिय फ्याक्टरले कस्तो रूप लिएला भन्ने हिसाबमा कुरा गरिराख्दाखेरि इन्डियाबाट मोदीको फोनले अलिकति एउटा राम्रो पोजिटिभ सन्देश आएको भनिन्छ। कूटनीतिमा खास कस्तो किसिमको असर पर्ला? यहाँ त अमेरिका चाइनाको लडाइँका कुरा गर्छन्, अनेक कुराहरू देशै बेच्न सक्छन् बालेनले भन्ने पनि आरोप लगाएको थियो नि त।
यस्तो चाहिँ त्यो नचाहिने यो पनि यो आरोपको त अब यहाँ कुनै घृणास्पद आरोपहरू लगाई लगाई त अब उनीहरूलाई फालिदिए नि। कसले लगायो आरोप यो? त्यही दलको मान्छेहरू होइन, जो 3-4 दशकदेखि लुटेर खाएका थिए, नयाँ मान्छे छिर्नै नदिने, आफ्नो छोरा नातिहरूलाई चाहिँ विदेशी दलाल भन्ने। कसरी भन्न सक्छु मैले मेरा छोरा नातिलाई विदेशी दलाल? मेरो छोरा नातिको त्यो संस्कार छ, काट्ने मार्ने बन्दुक चलाउने छ, कुनै पनि छ अहिलेको जेन्जीमा? तपाईँको दलका मान्छे घुसेको भए गोली चलायो होला, आगो लगायो होला, त्यसले कहाँ सक्छ? जसले कोही गरेकै छैन, मुसा मारेको छैन जिन्दगीमा। आक्रोश सबैमा थियो, त्यो आक्रोशमा त्यहाँ घुसपेट भएन म भन्दिनँ, तर तपाईँ जेन्जी आन्दोलनलाई तपाईँ यति नराम्रो भन्ने, कहिले के कहिले के जोडाएको छ है, अब देश लान्छ भनेर केही पनि हुँदैन।
अमेरिका चाइना कुरा यहाँ होइन, केही हुँदैन यो।
के हुन्छ? तपाईँसित कुटनीतिक सम्बन्ध तपाईँले राख्ने हो, कुरा गर्नै पर्छ। सडकमा नगर्नुहोस्, उहाँ कुटनीति मामलामा धेरै सडकमा नबोल्नु, त्यो बोलेपछि के हुन्छ भने भोलि सत्तामा जाँदा तपाईँलाई त्यसले समस्या पार्छ भने मेरो कुरा। कतिपय कुराहरू यस्ता छन्। त्यस कारण के भने केले गर्दैन के, तर तपाईँले सहयोग तपाईँको यो देश चलाउन विदेशी सहयोग लिने कि नलिने? लिनै पर्छ। अनि तपाईँले कसलाई चाहिँ तपाईँले मेरो र तेरो भन्ने? जुन दिन तपाईँ विदेशी सहयोग तपाईँलाई पर्दैन, देश चलाउन मात्रै, अब विदेशी सहयोग सबैले लिन्छ, अमेरिकाले पनि लिन्छ विदेशी सहयोग होइन, तर सहयोग चाहिँ नि त्यो सहयोग नलिनु पर्ने ठाउँमा लिइरहेछौँ क्या हामी। अदालतभित्र, सेनाभित्र किन सहयोग लिने? गुप्तचरभित्र। यो तपाईँले चेक के गर्नुहोस् भने पहिला आफ्नो देश चलाउनुहोस् सही ढङ्गले, अनि विदेशहरूले त्यति तपाईँलाई मान गर्छ के। चलाउन तपाईँ जान्नुहुन्न, फुइफार्ती लगाएर जनतालाई चाहिँ नि केही सुविधा पनि दिनुभएको छैन। भ्रष्ट नम्बर 1मा, नम्बर मध्ये माथिल्लो 4-5औँमा पर्छ नेपाल। पारेको पारेको हरेक वर्ष त्यही प्रतिवेदन आज लास्ट कसैले लाग्दै लाग्दैन। सम्पत्ति शुद्धिकरणमा खतमै पारिसक्यो, ब्ल्याक लिस्टिङमा लान लगाइसक्यो, ग्रिन लिस्टिङमा छँदैछ। हाम्रो एयरलाइन्स छ नि युरोपमा प्रतिबन्धित छ। तपाईँ के गर्नुभयो तपाईँले यो भन्नुहोस् त, गएको 10-15 वर्ष 20 वर्ष के कुरामा तपाईँले ठिक गर्नु? ए रेमिटेन्स आएर देश चलाएको छ, त्यसबाट पैसा आएछ, पैसा आएपछि उसले बजारमा किनेछ अनि आयात गरेछ, भन्सार थपेछ, त्यो भन्सारको पैसाले भ्याटको पैसाले देश चलाइरहेछ। भ्याट पनि हाम्रो होइन, आयातित चिजमा। अब यो सबै तपाईँ हेरेपछि के भने यो कुराहरूलाई किन तर्साएको?
एमसिसी एसपीको कुराले पनि खतरा मोलिरहेको छ नि अहिले, केही हुँदैन नि।
के हुन्छ अब एकछिन भने एमसिसीको त प्रोजेक्ट हो, 1-5 वर्ष कार्यकाल हुन्छ, अब सकिहाल्छ नि, अब सकिन्छ 1-2 वर्षमा, पुरा भएन भने गयो, अर्को लिने कि नलिने तपाईँले मोडल कुरा गर्नु। यो देशमा युवाहरूको पर्यटन खाने जनताले आइसक्यो, हिजो पो लुटेरा ठगहरू भएको हुनाले अरूले पनि शङ्का राखेर तपाईँलाई कडा कडा शर्त राख्यो। अहिले सरकार बलियो कडा शर्त राख्दैन नि। हिजो त सरकार गिर्ला भने जे पनि मान्ने, पार्टी फुट्ला भने जे पनि मान्ने, ती हुन्न यिनीहरू। एमसिसीको विरोध कसले गर्यो? जसले गरे त्यसैले किन सही गरे? तपाईँको त्यहाँ मानव तस्कर भिसा काण्डमा के भिजिटर भिसा काण्ड होइन, त्यत्रो संसदमा भयो, फ्याट्टै किन छोड्यो? कहाँ सहमति भयो? उहाँ गभर्नर चाहिँ पार्टीको मान्छे थिए, अनि ऊ त मुसा काण्ड भयो भनेर दुइटा मिलाए, फेरि विरोध गरा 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 अब फेरि मुसा काण्डले फेरि बवाल होला भनेर गरे। तपाईँले गरेको कर्तुतले तपाईँलाई दुनियाँले हेपेको छ। तपाईँलाई हेपिसकेपछि तपाईँ यति कमजोर छ भने तपाईँलाई विभिन्न शर्त हालेको छ। हेर्नुहोस्, त्यो चाहिँ तपाईँले त्यो के नभन्नु, अर्कालाई दोष नदिनुहोस्। तपाईँलाई नेपालमा कसैले फोकटमा दया गरेर दिएको मात्र होइन कि उसको पनि इन्ट्रेस्ट हुन्छ दिनेको, त्यहाँ पनि जनताले कर तिरेको पैसा आएको नि, फोकटमा आएको। ल अमेरिकाले भारतले दिएको पैसा मोदीले ट्रम्पले खल्तीबाट निकालेर दिएको हो, जनताको करबाट आएको होइन। त्यो पैसा यहाँ आएपछि त्यहाँको संसदले त्यहाँको उसले क्वेसन गर्दैन हो। कारण त्यो कारण शर्त कडा, जति जति सरकार भ्रष्ट हुन्छ, जति जति हाम्रो कर्मचारी तन्त्रले काम गर्दैन त्यति त्यति कडा शर्त, जति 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 प्रोजेक्टको पैसा प्रोजेक्टको नियम दुरुपयोग गर्छ नि त्यति त्यति कडा शर्त, र लगातार कडा शर्त बढ्दैछ। म एउटा चाहिँ तपाईँले एमसिसीमा कडा शर्त थपिएको हो कि त्यो त्यस्तो कडा शर्तको आजसम्म एउटा अब हजारौँ प्रोजेक्ट मैले पनि सयौँ प्रोजेक्ट गरेँ जीवनमा होइन, काम गरेँ, एग्रिमेन्ट गरेँ, नेगोसिएसन, यस्तो प्रोजेक्ट थिएन। मैले त भइदक एमसिसीमा यो हटाउनु सकेँ हटाउनुहोस् भने हो। कतिपय कुराले तपाईँले शङ्काको घेरामा राखेको छ। अमेरिकाले दिइरहेछ, नेपालले लिइरहेछ, हामीलाई बिजुली चाहिएको छ, हामीलाई बाटो चाहिएको छ होइन, पैसा चाहिएको छ, अनि एउटा कागजमा मिलाएको छैन, विरोध गरिदिनु भएको छ। साम्राज्यवादी, विस्तारवादी, केवादी सडकमा जनवादी सङ्गठनहरू, विद्यार्थी सङ्गठन उचाल्नु भएको छ।
अनि तपाईँले अर्को देशले हेरिरहेको छैन यो के भयो त?
त्यसो भए पुराना
एमसिसी आएर तपाईँलाई गर्यो के? इरानमा एमसिसी आएको थियो, भेनेजुएलामा एमसिसी आएको थियो। हेर्नुहोस्, त्यो यस्तो कुराको पछि लाएर हाम्रो यति कबाडी बनाइदियो। हाम्रा छोरा बुहारी भाइ बहिनी त नैतिकता च्युत भ्रष्ट, कुनै राष्ट्रियता नभएको मान्नु नभएको भन्ने जस्तो भाष्य निर्माण गर्दै हिँडे पुराना दलहरू, पुराना दलका जनवर्गीयलाई उसैसरी उचाल्दै हिँडे। हाम्रो यहाँ 10 जना नेपाली इजरायलमा मारे हमासले, विभिन्न त्यसरी कब्जा गरेर। के दुश्मनी थियो हाम्रो हमाससित? प्यालेस्टाइनलाई त हामीले प्यालेस्टाइनको पक्षमा त यहाँ कति आन्दोलन भएको छ। त्यस्तोले प्यालेस्टाइनहरूले नेपालको परेको उनीहरूले बिचराहरू छोडे त, माफी मागे, क्षतिपूर्ति दिए, हाम्रो के गल्ती छ? अब इरानको कुरा गरौँ, सबै इरानले हतियार दिने, पैसा दिने तिनीहरूलाई। इरानले हाम्रो बिबीलाई छोडाइदियो हुँदैन थियो। इरानको आयतुल्ला मऱ्यो, यहाँ के हल्ला गरेर हिँडेको? हामीलाई के खाँचो भने चाहिने नचाहिने ठाउँमा तपाईँ हात हाल्यो, ऊ भेनेजुएलाको मदुरो त के के दुनियाँ विपक्षी भनेपछि थुनिहाल्ने, पिटिहाल्ने, मुद्दा हालिहाल्ने, दुनियाँ मभन्दा ठुलो कोही छैन भन्ने, सबभन्दा शक्तिशाली राष्ट्रलाई थर्काइरहने। त्यो हुँदाखेरि कहिलेकाहीँ के हुन्छ, पहिला पहिला थर्का थर्का, अब अहिले नथर्किने मान्छे आएको हो नि। त्यस्तो स्थितिमा हामीले गऱ्यो के भने हामी नचाहिने कुरा किन उल्टा उल्टा यहाँ व्याख्याको सडकमा त्यस्तो कुरा गर्दै हिँड्ने।
त्यही त, अब देश पछि धकेलिनु हुँदैन, अब जनताले धेरै रगत बगाउनु हुँदैन, अब धेरै आन्दोलन गर्न सकिँदैन। अब स्थिर सरकार, स्थायी सरकारले जुन बालेन शाह प्रधानमन्त्री, रासोपा रवि लामिछाने र यो टिमले भ्रष्टाचार गर्नेलाई साँच्चैको कारबाही कानुन सम्मत र समृद्धिको बाटो गर्नुपर्छ, गर्न सक्ने स्थिति के के छन् त्यसो भएदेखि?
भ्रष्टाचार सरकारले, कर्मचारीको भ्रष्टाचार र नेताको भ्रष्टाचार सरकारले केही पनि गर्दैन, त्यो अख्तियारको काम हो।
आदेश दिने कुरा त हुन्छ होला नि त, अथवा के?
के आदेश दिन्छ
त्यसो अख्तियारमा कसरी म्यानेज, अख्तियारमा त्यसो भए पार्टीका व्यक्ति हुन्छन् भन्थ्यो नि त पहिला, अहिले अब कसरी सुधार्ने,
होइन पार्टी? अब त्यो पनि संवैधानिक परिस्थितिमा पार्टी छ त गर्ने के
अब सुधार कसरी गर्ने?
हो? त्यो कुरा त राजनीति अब त्यो रियलाइजेसन गरेपछि त सोच्यो होला नि त्यो दलमा जानेले। तपाईँले मैले अब सोधे भयो म भनौँला नि त, पत्रकारलाई भन्नु के, तपाईँले भने पनि केही हुन्न, मैले त्यहाँभित्र जानेले गर्नु पऱ्यो नि। र सबभन्दा पहिला उसैलाई सोध्नु पर्छ जो त्यहाँ गएको छ नि, कसरी ठिक पार्नु ल भन्नुहोस् भने त्यसैले बताउँछ।
हो, अबको सरकारले गर्नु पर्यो।
हो,
नेपाली जनता सोझो छ, काम देखे मात्रै हेर्छ, धेरै बुझ्दैन।
सरकारले होइन, सरकार त एउटा राज्यको एउटा अङ्ग मात्रै हो। त यहाँ बडो कन्फ्युज छ कि अख्तियारमाथि सरकारले केही गर्न सक्दैन।
यहाँ त बालेन शाह रवि आयो अब सबै ठिक हुन्छ भन्ने छैन त जनतामा।
त्यो त भाष्य भएन त्यो।
अनि
त्यसरी त चुनाव प्रचार पहिला अरू दलले सधैँ त्यसै गरेर गर्न सके त, अरूले पनि यसै गरेर हामी भ्रष्टाचार नियन्त्रण तपाईँ गर्नु छ, भ्रष्टाचारीमाथि कारवाही गर्ने तपाईँको काम हुँदै होइन। त अख्तियार खडा गर्नु के अख्तियार झिकेर सरकारले भारतले जस्तो सरकारले गर्नु पर्यो, सिबिआई भारतमा सिबिआईले गर्छ नि, अमेरिकामा सिएचओले पनि मुद्दा हाल्न सक्छ, एफबिआईले गर्छ नि अमेरिकामा। संवैधानिक निकाय होइन नि, सरकारी निकाय हो नि त्यो। तपाईँ यहाँ कुरा ठुल्ठुलो गर्नुभयो अनि त्यहाँ गएर आफ्नै एकदम स्वतन्त्रता निष्पक्ष चाहिन्छ त भन्नुभयो, दलको कार्यकर्ता हुने गरी निष्पक्ष होला त त्यो, त्योभन्दा त कर्मचारी निष्पक्ष हुन्छ नि। ऊ पेन्सन हुन्छ, रिटायर हुन्छ, पढेको हुन्छ, तह तह बडुवा भएको हुन्छ भने तपाईँ सोच्नु कि अख्तियार चाहिन्छ कि चाहिँदैन त? शक्तिशाली बनाएर के गर्नु? सबै राजनीतिक कार्यकर्ता अब भन्नु न, अहिले राजसभाको राजनीतिक कार्यकर्ता गयो भने भोलि सबै गयो भने हुने के? अर्कोले त्यही भन्छ। हामीलाई अघि भनिहाल्नु भयो, गौरी कार्की जस्तो दिँदा त मलाई के अरे प्रतिशतको लिएर गरेको भने जस्तो भन्ने यहाँ त कसले, जो मान्छे नेपाली त को कसको दलको नजिक, कसको बाउ साला साली सम्झी सम्झिनी कसको दलको त सब थाहा छ। अनि तपाईँले जोड्न त मिलिहाल्यो नि। अब यहाँ के गरी गर्ने, यही भएर सजिलो छैन भन्ने मेरो भनाइ के हो भने एकै दिनमा त हुँदैन है। यो हाम्रो संस्कृति बनायो नि, भ्रष्टाचार हाम्रो संस्कृति भयो, हामी अर्को ढङ्गले सोच्नै नसक्ने भयो, हामीलाई त्यो मन पर्दैन, खराब हो भन्ने पनि थाहा छ, तर तपाईँलाई यस्तो लत पर्यो, जाँडा खानुहुन्न भन्ने कसलाई थाहा छैन, किन खान्छन्? चुरोट खानुहुन्न भन्ने थाहा छैन, नचाहिने नचाहिने त्यो चिनी नुन धेरै खानुहुन्न, चिनी धेरै खानुहुन्न, कार्बोहाइड्रेट धेरै खानुहुन्न, ठिकै खानुपर्छ थाहा छैन, अनि किन गराएछ सबैले यस्तै?
मजाले थाहा छ।
एउटा लत हुन्छ के हो। यो राज्य पनि सञ्चालन प्रणाली पनि एउटा लतमा लयमा चलिरहेको हुन्छ। त्यसलाई तपाईँले रोक्नुलाई एकै दिनमा सक्नुहुन्न, रोक्नु पनि त्यसले समस्या क्रिएट गर्छ। त्यस कारण मेरो भनाइ के हो भने त्यो ख्याल गर्नुहोस्, यसरी संविधान संशोधन गर्न जरुरी छ।
होइन? संविधान संशोधन गर्नु छ, एकदम सृजनात्मक, इनोभेटिभ, अभिनवपूर्ण र कुनैको प्रतिक्रिया स्वरूप काम नगर्नुहोस्। हामी सबै रियाक्टिभ काम गऱ्यौँ कि यसलाई प्रतिक्रियात्मक भन्छ कि, प्रोएक्टिभ काम गर्नुहोस् न। यसलाई सोच्नुहोस्, यो सबै संरचनाले काम गर्छ भन्ने सोच्नुहोस् त एकचोटि। यो भरि भारकम संरचना चाहिँ काम नगर्नलाई बनाएको होइन, तपाईँले बिगारिदिनु भयो भने के गर्नुहुन्छ? तपाईँ एक्सिलेटर ब्रेक दबाउनु पऱ्यो, एक्सिलेटर दबाइदिनु भयो के हुन्छ? ब्रेक र एक्सिलेटर सँगै हुन्छ कि हुँदैन? त्यही दबाउनु त दुइटै खुट्टाले, दाहिने खुट्टाले दबाउने हो। अनि तपाईँले ब्रेक एक्सिलेटर ब्रेक दबाउनु पऱ्यो, एक्सिलेटर ठोक्नु भयो नि, सब त्यस्तो गरिरहेको छ कि तर जानी जानी गरिरहेछ, प्रतिशोधपूर्ण भइरहेछ। सारा अब राजनीतिक दलको प्यानलमा छन्, को वकिलबाट न्यायाधीश ल्याइदिएछ, सबै राजनीति गरेका हिजोसम्म पार्टीका ठुल्ठुलो पदमा बसेका। अमेरिकामा पनि राजनीति थियो न्यायाधीशहरूको, त्यहाँ त न्यायाधीशको कार्यकालै हुँदैन, तर त्यहाँ चेक एन्ड ब्यालेन्स छ। सेनेटले महाभियोग लाउँछ, यो लगाइदिन्छ त्यो लगाइदिन्छ, त्यो 4-4 वर्षमा चुनाव हुन्छ, 2-2 वर्षमा संसदको चुनाव हुन्छ, त्यो तुरुन्तै त्यहाँ त्यो त तपाईँले गन्डागुन्डुङ गर्नुमा त नेपाल जस्तो त्यो सधैँ 30-40 वर्ष त एउटै हुँदैन। त्यहाँ पार्टीभित्रको अर्को राष्ट्रपति र अर्को राष्ट्रपति आकाश पाताल फरक छ एउटै पार्टीको।
त्यसो भए उपाध्याय, अब अन्तिममा छौँ हामी। जस्तै नयाँलाई अवसरको कुरा आयो, जसमा अहिले यसो हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि एक सिट मात्रै प्रत्यक्ष, समाजवादी पार्टीको पनि कम 4।
4 सिट 4
त्यसपछि हेर्दा माटोलाई श्रम संस्कृति पार्टीलाई राम्रो जनताले पूर्वतिर र मधेसमा पनि राम्रो र बुझेको देखियो। तपाईँलाई के लाग्छ हर्क साम्पाङको यो एउटा स्लोगन माटो जोगाउनुपर्छ, राष्ट्रियता र श्रम नगरी देश बन्दैन भन्ने कुरालाई अलिकति व्याख्या गरिदिनुहोस् त तपाईँको बुझाइमा। तपाईँले पहिला काम गर्दा धेरै जिल्ला घुम्नु भएको छ, हामीलाई पनि थाहा छ, र त्यो वास्तवमा के हो नेपाल, उनले त्यो नेपाल बुझाउन खोजेको बुझिन्छ अथवा के हो?
त्यस्तो भयो। एउटा राजनीतिक दृष्टिकोणले अब काम गर्नुपर्छ मात्र होइन, आफूले आफ्नो एरियामा बसेर काम पनि गरेको होइन। एक यो परिवर्तनको लागि देश बनाउँछु भन्ने हुटुटी भएको र यथास्थितिको विरोधी, तर विरोध गर्ने शैली चाहिँ नि उत्ताउलो, त्यो शैली त्यस्तो शैलीले हुँदैन। त्यो शैलीले तपाईँको नजिक कोही पनि सबै मान्छे आउँदै आउँदैन,
सधैँ कहिले पनि
सबै मान्छे आउँदैन कि आउँछ मान्छे स्वार्थी विभिन्न किसिमले आउँछ। त्यस कारण त्यो चाहिँ नि हिजो लोकल राजनीति गर्नुभयो, त्यहाँ कस्तो माहौल थियो, कस्ता प्रतिपक्ष थिए, कस्तो जनता थिए। अब राष्ट्रिय राजनीतिमा तपाईँले धरान अथवा सुनसरीको कुरा सोचेर अब बिर्सिनुपर्छ। अब देश सोच्नुहोस् त, तपाईँको देशमा तपाईँको बौद्धिकता, तपाईँको मेहनत, तपाईँको रणनीति पो, तपाईँले यो गर्छु र त्यो गर्छु भनेर त त्यो त तपाईँले गरेर भएको र सबैले आफू आफू गरिहाल्छ नि। सरकारले गरेर के सक्छ ल बताइदिनुहोस् मलाई। माटोको सरकारले
उनको बुझाइ त के छ, हर्क साम्पाङले ढुङ्गा बोकेर पानी ल्याएका हौँ, यसै गरी गर्नुपर्छ भन्ने छ नि त त्यो।
होइन गर्छ त, त्यो तपाईँले फोकटमा थोरै गर्छ कसैले। ज्याला दियो भने पनि ढुङ्गा बोकेरै गयो, कसले गराएछ त यत्रो देशको विकास? ढुङ्गा बोकेको छैन, गाडी चलाएको छैन, भोलिन्टियर गर्न को छ? गाउँघरमा महिला र बुढाबुढी बाहेक कोही छैन, कसले ढुङ्गा बोक्नु त्यहाँ? अब गाउँघरमा त क्रेन लिएर जानु पर्यो, बुलडोजर लिएर जानु पर्यो, त्यसले काम गर्यो। मान्छे छैन, मान्छे जति छैन विदेश गएको छ, अब कसरी तपाईँले अनि त्यहाँ ढुङ्गा ठोकेर भुङ्गा बोकेर पैसा कति आउँछ? केटाकेटी पढाउन सक्नुहुन्छ, बिरामी बैठक गर्नु सक्नुहुन्छ, त्यो तपाईँको कुरा हो कि। धेरै मान्छेहरू भावनात्मक रूपमा ब्ल्याकमेलिङ पनि भन्छु यसलाई। तर के भने म एउटा कुरा मान्छु कि श्रम गर्नुपर्छ भुइँमा बसेर। त्यो महावीरजीहरूको हेर्नुभयो भने तपाईँलाई छक्क लाग्छ, यस्ता मान्छे छन् नि त नेपालमा।
देखियो।
हो, यो कुरा मान्छु। महात्मा गान्धीहरूको कस्तो जीवन, एउटा चाहिँ पातलो लौडी लगाएर हिँड्यो जिन्दगीभरि, कमी पैसा नभएर हो,
त्यो के साधकी भन्ने त्यसलाई?
त्यो साधकी पनि हो, हुटुटी हो। अब यो देश दुःख बिग्रियो भनेर रोएको पनि हो। त्यो शैली मात्रै हो कि अब राष्ट्रिय राजनीतिमा आएका छन् पुरै शैली भएर। अब सोसियल मिडिया यताउता भएको हुनाले तपाईँले हिजो के बोल्नुभयो, अस्ति के लेख्नुभयो, सबै त्यहाँ रेकर्डेड छ कि। हिजो अस्ति छैन पत्रिका छाप्दै हुँदैन, टेलिभिजन हरायो त्यो।
सिधो।
तपाईँलाई अर्कोले अब तपाईँ खोजेली खोजेली तपाईँको मेसेन्जरमा, वाट्सएपमा, भाइबरमा पठाइ पठाइ तपाईँको खेदो खन्न थाल्छन् क्या। अब राजनीति पद यस्तो पद हो कि तपाईँको त्यहाँ पुगेपछि तपाईँको केही कुराको खेदो खन्न बाँकी हुँदैन। अनि तपाईँलाई रिस उठ्न थाल्यो भने राति गिटार बजाएर 10 बजेपछि गाली गर्दै हिँड्यो भने तपाईँलाई कसले साथ देला? यो मामला मलाई के लाग्छ, चाहे रवि भन्नुहोस्, बालेन, यो गगनहरूले चाहिँ नि प्रतिक्रिया गर्दैनन् कि प्रतिक्रिया धेरै प्रतिक्रिया गरेर चाहिँ एमाले हो,
होइन, हर्क साम्पाङको यो स्लोगन धेरै टिक्दैन त्यसो भए।
ठिक छ।
अनि
तर यसले देश उन्नति गर्छु भन्ने नि एउटा संस्कृति जुन छ नि, हामी सानो काम ठुलो काम यो भन्ने परिवर्तन गर्छु, एउटा त्यस्ता अरू पनि थुप्रै छन् के। तपाईँले अहिले राजनीति गरेर मेयर भएर सोसियल मिडिया आएको हुनाले धेरै चर्चामा आएको
होइन, खोटाङ जस्ता जिल्लामा, भोजपुर जस्तामा गढहरूमा झ्यापै जित्यो माटोले, एउटा त बाहर होइन।
होइन, यस्तो हुन्छ होइन। म के भन्दिनँ भने नेपाल भनेको जनसङ्ख्या दृष्टिकोणले या 2.75 करोड सानो देश होइन। 3-4 लाख मत देशभरिमा केही पनि ठुलो भएन। यहाँ 52 लाख ल्याइदियो त कति कति गुणा भयो। तर एउटा कुरा के भने उहाँको लिएको बाटोले भनेको कुरा ठिक छ के, हामीले त्यसलाई बेठी भनेको छैनौँ। तर त्यो गर्नुमा तपाईँले दुनियाँलाई गाली गरिरहनुपर्छ रातभरि, यति मात्रै कुरा हो। अब भोलि तपाईँले यो गाली गरेको त मिटिन्न नि भनेको
होइन, उहाँ भन्नुहुन्छ म सिङ्गल, म देश बेचुवाहरूसँग म सङ्गत गर्दिनँ, म सिङ्गल पार्टी भिड्छु, म कोहीसँग रवि बालेनसँग त म मिल्दै मिल्दिनँ उहाँको भनाइ हो क्या।
के हुन्छ त? नमिल्ने त केही न केही भयो। मेयर भए बरु ढुङ्गा फुटेर बस्नु, अब संसदमा त कामै छैन, संसदमा त एक्जिक्युटिभ पद होइन, कानुन बनाउनुहोस् बस्नुहोस्, विधान बनाउनु, अरू के काम गर्नुहुन्छ संसदले भन्नुहोस् न, बताउनुहोस्। मेयर भए वडा अध्यक्ष भए पो जनताको सेवा गरे, अब जनताको सेवा गर्ने के? मन्त्री भए अलिअलि होला तपाईँको, अब त्यही मन्त्रालय मात्रै, त्यो पनि सजिलो छैन। मेयरले कलमले सही गऱ्यो भने होला अरे, त्यो मन्त्रीले कलमले सही गर्ने ठाउँै हुन्न, सब सचिवले गर्नुपर्छ, डिजीले गर्नुपर्छ। के आउँछ तपाईँ कहाँ? मेरो मान्छे सरुवा गरिदिए, मलाई ठेक्का दिए, ए आउँछ मन्त्रालय बस्यो भने
संसदले गर्ने खास केही छैन,
केही छैन। विधान बनाउनुहोस्,
कुनै जिल्ला विकास भन्ने हुँदैन संसदबाट।
त्यो संसदीय विकास कोष भन्ने 3-4 करोड दिए थियो, त्यो त विरोध गरेकै यिनीहरूले विरोध गरेछ, त्यो दिनै हुन्न भनेछ, यो सरकारले दिन्छ जस्तो मलाई लाग्दैन। अनि के गर्नुहुन्छ तपाईँ? अझ सुन्नुभएको छ राज्यसभाको त सांसदहरू मन्त्री नहुने
हो, त्यो पनि छ त। यो एउटा चुनौती होइन, यो छिटो बोले कि राष्ट्रपालले भन्ने पनि आइरहेको छ क्या।
होइन, यो त संविधान संशोधन गर्नु पर्यो। संसद नभइकन मन्त्री हुन पाइँदैन। अनि के को अहिलेको संविधानले के भन्छ? सांसद नभइकन मन्त्री हुन पाइँदैन, गैर सांसदलाई पनि बनाउन पाइन्छ, सबैभन्दा बढी पाइँदैन। अनि तपाईँ त्यो संविधानले के भन्छ भने प्रतिनिधि सभाको सदस्य नभइकन प्रधानमन्त्री हुन पाइँदैन। कहाँबाट फेर्नुहुन्छ तपाईँ? संविधान फेर्ने कुरा चाहिँ नि पछि गर्ने कुरा।
त्यसो भए नि उपाध्यायज्यू, अब बालेन शाहले कस्ता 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 व्यक्तिलाई गृहमन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री बनाउनुपर्छ, कतिवटा मन्त्री बनाउँदा राम्रो हुन्छ भनिदिनुहोस् त।
मन्त्री चाहिँ नि अहिले बढीको 25वटा, त्यो ठिकै छ केन्द्रमा, केन्द्र 21 मन्त्री छ होइन मन्त्रालय 18 होइन।
ठिक छ, यो त 14-18 मात्रै बनाउनु भनेको थियो क्यारे।
अहिले गर्नु अलि पछि तपाईँ पहिला अनुभव गर्नुहोस् कि अर्काको घरमा तपाईँको खल्तीबाट ल्याएको कुराकोले त्यो यो न त्यो भित्र छिरेर हेर्नु न काम कसरी गर्नु हुँदो रहेछ, बुझेकै छैन यो गर्छु त्यो गर्छु। तपाईँले भन्नु बाहिर बसेको मान्छेले मलाई भनेको म त बुझ्छु नि त्यो कुन चाहिन्छ कुन चाहिन्न।
अहिलेको परिवेशमा गृहमन्त्री कस्तो हुनुपर्छ? अब अहिलेको परिवेशमा गृहमन्त्री कस्तो हुनुहुन्छ?
यस्तो हो, गृह प्रशासनको त जहिले पनि तगडै हुनुपर्छ के, किनभने त्यहाँ त ठुला ठुला फोर्स तिनवटा छन्, गुप्तचर छ, सशस्त्र छ, त्यो त सिडिओ छ। यो त शान्ति सुरक्षा देशको चुनौती, आन्तरिक शान्ति सुरक्षा हो। एउटा बाह्य कुटनीति सम्बन्ध परराष्ट्र मन्त्री तगडा हुनुपर्छ, गृहमन्त्री अरू सबै चलाइहाल्छ सबै।
अर्थमन्त्रीको कुरा आयो फेरि,
अर्थमन्त्री चाहिँ केही छैन, बजेट आम्दानी खर्च उसले गर्छ कि उसले अर्थमन्त्री के नीतिगत रूपमा पार्टीले नीति भनिहाल्छ, वक्तव्य पढ्ने। अर्थमन्त्रीको कुनै एक्जिक्युटिभ पावरै छैन। त्यो बजेटमा बजेट बनाउने भएको के त्यसले कहाँ लान्छ र?
कुनै पिएचडी होल्डर चाहिँदैन।
होइन, पिएचडीले कहाँ अर्थ मन्त्रालय, त्यो त नीति हो नि, सरकारको नीति, राज्य चलाउने नीति पिएचडीमा कहाँ पढ्छ कसैले? पिएचडी गर्छन् राज्य चलाउने। रामेश्वर खनालले राम्रै काम गरे, केही बिगारेको त छैन नि होइन।
हो, छैन।
किनभने उहाँ त 20 वर्ष अर्थ मन्त्रालय कहीँ बाहिर कामै गर्न नगएको मान्छे हो।
त्यही त, जनतालाई स्वास्थ्य शिक्षा कम्ती नै फ्री होस्, केही नभए हुँदै होस्, त्यो हुँदैन।
हुँदैन हुँदैन, त्यस्तो नजानुहोस्।
अनि कसरी जनताले साथी पाउने?
स्वास्थ्य संस्था फेरि होइन हो
यहाँ एउटा रोग लागे सारा सम्पत्ति सिद्धिने स्थिति जसको पनि छ, एउटा छोरा छोरी बनाउन सम्पत्ति सबै ऋणमा जान्छ, अनि यो कसरी सुख पाउँछ जनताले?
यो एकै दिनमा पाउन्न, 15-20 वर्ष लगातार राम्रो शासन भएपछि बल्ल।
समृद्धि के हो यो?
कुनै देशले एकै दिनमा गरेको छैन यस्तो विज्ञ।
ए भनेपछि तत्कालै स्वास्थ्य फ्री हुँदैन नेपालमा?
कसरी हुन्छ? कुन पैसा भाइ, दमडी चाहियो कि ढेवा?
होइन, नेपाल त पर्यटकीय स्थलको नेपालको कुरा सारा कुरा गर्दा धेरै समय लाग्दैन भन्ने खालका विज्ञहरू छन् त यहाँ।
ढेवा खै ढेवा कहाँ आम्दानी? तपाईँले जे गर्दा पनि आम्दानी त खै त भनेको बान्यो के को? यो रेमिटेन्स बसमा चलेको देशले रातारात आम्दानी गर्नु तपाईँले व्यापार गर्नु पर्ला, उद्योग गर्नु पर्ला, खेतीबाट खेती नै लगाउनु भएको छ एउटा पनि विदेशमा निर्यात गर्नु पर्ला, सजिलो छ त्यो। मैले सस्तोमा हुनु पर्यो, क्वालिटीको हुनु पर्यो, गर्ने हुनु पर्यो।
कन्टिन्यू हुनु पऱ्यो।
फेरि त्यो काम गर्ने मान्छे चाहियो। सरकारले त खेती गरेर बस्ने त होइन होला, व्यापार गरेर बस्ने सरकार त होइन। यो त सरकारले त इनेबलिङ एउटा चाहिँ सहजीकरण गरिदिने हो, लोन बाई लोन सस्तोमा दिने हो, इन्सुरेन्समा इन्सुरेन्सको ग्यारेन्टी गरिदिने हो, त्यसलाई यो के भने गर्ने हो, तर यसलाई निरन्तर रूपमा 10 वर्ष 15 वर्ष त तपाईँले चाहिन्छ। तर के भने हुने बिरुवाको चिल्लो बाद आज गरेको भोलि गरेको रिपोर्ट कार्ड छ नि, तपाईँ दिँदै गयो भने जनतामा विश्वास जाग्छ नि, आश जाग्छ नि, सरकारप्रति सहयोग जान्छ, देश अब बन्न थाल्यो भने फेरि यसको अर्कै सकारात्मक प्रभाव हुन्छ। त्यस कारण यो अहिले धेरै आश नगर्नु, केही कुराहरू तपाईँले गरिहाल्नुपर्ने कुराहरू, सरकारी खर्च घटाउनुहोस्, यो बजेट यति पर्सेन्ट काट्ने होइन, नचाहिने निकाय फाल्नुहोस् क्या अहिले, भन्नुहोस् दलसित छलफल गर्नुहोस्, आजबाट सुरु गरे पनि हुन्छ। अब सरकार त बन्ने क्लियरै छैन, यिनीहरू हो, सांसद क्लियर भइसक्यो, अब बस्नुहोस् न, अब दलका बस्छ, अब एक दिन धेरै नगर्नुहोस् के, आजैबाट बस्नुहोस्, अब तोक्नुहोस् काम, घर घर जानुहोस्, अब को कोलाई जानु, विज्ञ छ भने विज्ञ घर घर जानुहोस्।
म त प्रधानमन्त्रीदेखि सारा भइसक्यो।
तपाईँले बोलाइ बोलाइ भयो भने बोलाइ बोलाइ दौडेर सबै फोकटमा आउनुवाला पनि छैन।
अब एउटा भन्छु अन्तिममा, रवि लामिछानेको पनि एउटा प्रब्लम, बालेन शाहको पनि छुट्टै प्रब्लम, विज्ञहरूका कुरा नसुन्ने अरूका कुरा नसुन्ने भएकोले गर्दा अलिकति आलोचना थियो। अब दुईजनाले सुधार्नुपर्ने कुरा के छ अथवा के के भन्नुहुन्छ तपाईँ?
ए हिजोको भूमिका र आजको भूमिका, आजको तपाईँको थाप्लामा यस्तो जिम्मेवारी आयो कि अब तपाईँले कल्पनै नगरेको जिम्मेवारी आयो। र जेन्जी आन्दोलनपछि जुन किसिमको शान्ति सुरक्षा र हाम्रो भित्रको सुरक्षा खोक्रो भएर रहेछ, खोक्रो पारिया रहेछ, त्यो तपाईँको ठुलो चुनौती छ। नेपाली जनता विद्रोह गर्दैनन्, आक्रमण गर्दैनन्, बदला लिँदैनन् र यहाँ शान्ति छ। यहाँ कुनै पनि कोहीले हिम्मत गर्यो भने यहाँ गनाङ्गुनो पार्न सक्ने भनेर बसेको रहेछ नि त, सकिन्छ नभए 2 दिनमा सखा पार्दैन। यस्ता ढङ्गनाडा ढुर्क संसारको सबै देशमा भएको छ त, त्यहाँ त त्यसरी सबै सकेको त छैन। अमेरिकामा कस्तो भयो, 70 लाख एकैचोटि प्रदर्शन गरिदियो ट्रम्पको बेलामा अस्ति, 70 लाख 50 राज्यमा। त्यो आइस भन्ने चाहिँ कारवाही गरे होइन, प्रवासीहरूको त्यो इलिगल तिनीहरूले पिट्न हिँडे, गभर्नर पिट्न गए, सांसदै पुलिसलाई पिट्न हिँडे, राज्यको पुलिस र सङ्घीय पुलिसको बिचमा झगडा गराउन लगाए, त्यही पनि थामेर अहिले शान्त छ। संयन्त्र कस्तो छ भने तपाईँको राजकीय सरकार भनेको त त्यहाँ नेतृत्व मात्रै त संयन्त्रले काम गर्ने हो नि, संयन्त्रले कामै गर्न छोडिसक्यो, तपाईँले मन्त्री सांसदले के गर्ने? गोली हान्नुभन्दा अब त्यो सिपाहीले गोली हान्यो भने कमान्डरले के गर्ने? पक्रेर थुन्ने हो, फेरि अर्कोले पनि हान्नु मान्दैन। त्यो स्थितिबाट जान सक्छ। त्यसले गर्दा के भने त फुकी फुकी कदम चाल्नुहोस्। तर तपाईँले अब बहाना कसैले मान्नेवालै छैन। अब ओलीले काम गर्न दिएन, प्रचण्डले दिएन, देउवाले गगनले दिएन भन्ने त यसलाई छुट्टै भयो, यो त बहानै गर्न नपाउने भर दिइदियो कि ल खनाइदिएँ मैले तिमीलाई, अब मलाई किचकिच नगर है अब 5 वर्ष। अब यो ठाउँमा छ, त्यहाँ यो नेपालको आजसम्म यस्तो बिपी कोइरालाको बेलामा भएको थियो 15 साल होइन, 3/4 आएको, 4 जना मात्र प्रतिपक्ष। अहिले त प्रतिपक्ष छ नि, अहिले माथिल्लो सदन पनि छ नि, माथिल्लो सदन पुरै प्रतिपक्षको हातमा छ, माथिल्लो सदन पुरै जिरो सत्ता पक्ष, 100% प्रतिपक्ष। अब तल्लो सदन लगभग 75%, 2/3 70% जस्तो सत्ता पक्ष होइन, चाहिँ सेटिन पुगेको छैन भनौँ न, 2/3 न।
70। दुई सिट पुगेन भन्ने कुरा
त्यसले भने त तपाईँको त लगभग लगभग चाहिँ त्यहाँ ब्यालेन्स त गर्नु पऱ्यो नि। तपाईँले एउटा कुरा यो स्वीकार्नु पऱ्यो र के कुरा कमन हाम्रो एजेन्डा छ, संवैधानिक, कानुनी, संरचनागत, प्रशासनिक कमन एजेन्डा छ कि दलहरूले पनि कुनै देश बिगार्छ भनेर कसैले लेखाएको छैन कि यो गर्छु यो गर्छु गर्छु भनेर भोट लिने गएर चाहिँ लुकेर खाने मात्रै भएको हुनाले रिस उठेको त हो नि। अब के भन्नु, अब त तिमी अर्को छ त्यहाँ देश चलाउने, तिमीले के भने मेरो चाहिँ यो एजेन्डा हो, मेरो दलको यो एजेन्डा लागू गर भनेपछि खुसी गरेर रासोपाले लागू गर्छ के, विरोध नगरिदेऊ, तिमीले त्यो एजेन्डा कुन के के संशोधन गर्ने, त्यो त एकदम सजिलो छ अहिले। र यसले चेत खाएको हुनाले अब हाम्रो जो उमेरले पनि 72 73 भए, अब चाहिँ 5 वर्षपछि त्यसै शिथिल भइन्छ, हाम्रो पालि त आउँदैन, अब यी छोरा नातिहरूले गर्छन्, यसलाई सहयोग गऱ्यो भने केही बन्छ। अनि तिमीलाई पनि छोरा नाति दलभित्रको पनि यो बिचमा 4-5 वर्षमा बल्ल चाहिँ होस आउँछ। र यो हिजोको बुढाहरूलाई चाहिँ अब पिण्ड खाने बुढाहरूलाई यसो चारधाम गराइदिने होइन, छोराछोरी चाहिँ श्रवण कुमार जस्तो त्यो खटपन्नु बोकेर तीर्थ गराउने काम छोराछोरीले गरेर आफूले गृहस्थी चलाउनु पऱ्यो भन्ने सन्देश दियो। अब यी भर्खरै 28 30 32 35 के वर्षकाहरूको रासोपाको ठुलो ठुलो मन्त्री भइदिने, प्रधानमन्त्री उप प्रधानमन्त्री भइदिने भयो, तिमीलाई चाहिँ 70 वर्ष नपुग्दासम्म पालै नआउने भएपछि त्यो दलमा किन बस्ने? पशु त भएको छ धेरैलाई। यही बेलामा रासोपा गयो भए त हाम्रो कहाँ जितिन्थ्यो नि यार, बेकारमा हेर्नु लाग्यो। हो, यो दिन आयो, त्यसलाई यो चाहिँ नि अभूतपूर्व आयो।
यो भन्दैमा आज चाहिँ नि बल्ल स्टार्ट भयो, ढोका खोल्नु भयो, गेट पास, त्योभित्र गएर गर्नुपर्ने कुराकोलाई त फेरि हामी हेर्छौँ। त्यस अहिले संसदमा प्रतिपक्ष बलियो छैन, खतम छ, र वक्ता पनि छैन त्यहाँ। मलाई यो चिन्ता लाग्यो कि एउटा त्यो ज्ञानेन्द्र कार्की भए मान्छे छैन, ज्ञानेन्द्र शाही त्यही एउटा देखिन्छ हेर्नु होला।
ज्ञानेन्द्र शाही।
योभन्दा अगाडि ज्ञानेन्द्र शाही र अमरेश कुमार त थियो नि, कपडा सपडा खोलेर भए पनि त्यो पनि सत्ता पक्ष हो होइन, कसले चलाउँछ त अब त्यहाँभित्र अनि त्यो अनि हामी बलियो हुने भयो नि बाहिर बस्ने, मिडियामा बोल्ने तपाईँहरू, हामी प्रतिपक्ष भएर बस्नु पऱ्यो।
हो थिए।
तिनीहरूलाई त तिनीहरूले प्रतिपक्षले बोलेको पनि कसैले पत्याउनु पनि छोड्यो, मान पनि गर्न छोड्यो कि। हिजो अवसर पाउँदासम्म लुटेर खाँदा भएन, आज बोल्ने भनेर बोलेको पनि उल्टा भएर गयो, सही बोले पनि गाली खाने भयो तिनीहरू।
हस् उपाध्याय, धन्यवाद समयको लागि। Thank you.
हस्, धन्यवाद।